ट्रम्प प्रशासनले गत फेब्रुअरीमा गैरकानुनी रूपमा अमेरिका पस्न खोज्नेको संख्या 8326 मात्र रहेको जनाएको छ, जुन डिसेम्बरको तुलनामा 97%ले कम हो। पक्राउ परेकाहरूलाई तत्काल निष्कासन वा आवश्यकताका आधारमा अमेरिकी कानुन अनुसार कारवाही गरिएको अमेरिकी प्रशासनले जनाएको छ। राष्ट्रपति ट्रम्पले फेब्रुअरीमा गैरकानुनी रूपमा सीमा पार गर्न खोज्नेको सङ्ख्यामा कमी आएको भन्दै सामाजिक सञ्जाल एक्स मार्फत सीमा सुरक्षामा खटिने अधिकारीहरूलाई धन्यवाद समेत दिएका छन्। गत डिसेम्बरमा 3 लाख आप्रवासी गैरकानुनी रूपमा अमेरिका प्रवेश गरेका थिए। अमेरिकाले सन् 2024मा अवैध रूपमा सीमा पार गर्न खोज्ने मध्ये 2,71,224 जनालाई सीमा क्षेत्रबाटै निष्कासन गरेको थियो।